स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिएर कुरा गर्दैछौँ जसले सायद धेरैलाई छोएको छ। त्यो हो निरन्तर व्यस्त रहनुपर्ने दबाव अनि विशेष गरी महिलाहरूले सामना गर्ने थकान। हामी केट नर्थ्रपको पुस्तक कममा धेरै यानि कि डु लेसमा आधारित एउटा लेख हेर्दैछौँ। यसले उत्पादकत्वलाई हेर्ने एउटा, भनौँ न, बिल्कुलै फरक दृष्टिकोण दिन्छ। हाम्रो आजको उद्देश्य के छ भने केट नर्थ्रपको दर्शनको सार बुझ्ने प्रयास गर्ने, कसरी कम काम गरेर पनि बढी सन्तुष्टि, बढी सफलता पाउन सकिन्छ त, र आजकलको यो हसल कल्चर छ नि, निरन्तर दौडधुप गर्ने संस्कृति, यसलाई यसले कसरी चुनौती दिन्छ। यो खालि समय व्यवस्थापन मात्रै होइन जस्तो लाग्यो मलाई। यो त ऊर्जा व्यवस्थापन अनि आफ्नो त्यो भित्री लयलाई सम्मान गर्ने कुरा रहेछ। सुरु गरौँ है त उत्पादकत्वको त्यो पुरानो धारणाबाटै। समाजले त भन्छ, ओहो कति व्यस्त, पक्कै महत्त्वपूर्ण मान्छे होला, होइन त? व्यस्तता र सफलता जोडिएको छ। तर नर्थ्रप भन्नुहुन्छ, यसले त खालि थकान र तनाव मात्रै बढाउँछ। प्राय पुरुष ऊर्जामा आधारित छन्, अलि रेखीय, कडा लक्ष्य केन्द्रित। यसलाई कसरी फरक ढङ्गले हेर्नु भएको छ उहाँले?
हो, यहाँ निकै चाखलाग्दो कुरा छ। नर्थ्रपले महिलाहरूको लागि अलि फरक, बढी चक्रिय, मतलब साइक्लिकल र सहज, इन्ट्युटिभ भन्छौँ नि, हो त्यस्तो बाटो देखाउनुहुन्छ। उहाँले फेमिनाइन एनर्जीलाई अँगाल्न सुझाव दिनुहुन्छ। यो भनेको कस्तो भने अलि बढी प्रवाहमा बग्ने, सहयोगी खालको, चक्रिय प्रकृतिको हुन्छ। यो त्यो कडा, एकदमै संरक्षित मस्कुलिन एनर्जीभन्दा फरक छ। र उहाँको तर्क के छ भने यसरी काम गर्दा नि कम प्रयासमा धेरै हासिल गर्न सकिन्छ रे। यो ठ्याक्कै महिला वा पुरुष भनेर लिङ्गको कुरा मात्र होइन कि ऊर्जाको गुणस्तरको कुरा हो।
ए, ऊर्जाको गुणस्तर। अनि यसैसँग जोडिएको एउटा मुख्य अवधारणा छ अरे, साइकल सिङ्किङ। यो त मैले पहिलो पटक सुन्दैछु, साइकल सिङ्किङ। यसले आफ्नो कामलाई महिनावारी चक्र वा शरीरको प्राकृतिक ऊर्जाको उतार चढावसँग मिलाउने रे। अलिकति खुलाउनुस् न, यो कसरी काम गर्छ होला व्यवहारमा?
यो निकै शक्तिशाली विचार हो। जस्तै महिनावारी सकिएपछिको त्यो फलिकुलर चरण हुन्छ नि, लगभग दिन 7देखि 14सम्म। त्यति बेला शरीरमा ऊर्जा अलि बढी हुन्छ। हो, त्यति बेला नयाँ योजना बनाउने, केही सृजनात्मक काम गर्ने। अनि ओभ्युलेसनको समयतिर त्यो 15देखि 21 दिन जतिमा मान्छे अलि बढी सामाजिक हुन्छ। त्यति बेला सञ्चार गर्ने, सहकार्य गर्ने काममा जोड दिने। त्यसपछि आउँछ लुटियल चरण, दिन 22देखि 28तिर। त्यति बेला चाहिँ कामलाई टुङ्ग्याउने, विवरणहरूमा ध्यान दिने। र अन्त्यमा महिनावारीको बेला, त्यो 1देखि 6 दिन, त्यति बेला चाहिँ आराम गर्ने, अलि सोच्ने, हल्का सृजनात्मक काम गर्ने। यो भनेको खासमा आफ्नो शरीरले के भन्दैछ त्यो सुन्ने र त्यही अनुसार चल्ने तरिका हो।
हो, यो त आफ्नो शरीरलाई दुश्मन होइन कि साथी जस्तो व्यवहार गर्ने तरिका भयो। एकदम राम्रो लाग्यो। पुस्तकमा अरू पनि यस्तै व्यवहारिक सुझावहरू छन् त जसले यो कम गर्ने सोचलाई अपनाउन मद्दत गर्छ?
छन् नि, थुप्रै छन्। एउटा त मलाई निकै मन परेको गर्न छोड्ने सूची बनाउने, स्टप डुइङ लिस्ट भन्छ नि। हामी सधैँ टु डु लिस्ट मात्रै बनाउँछौँ, तर के कुरा चाहिँ नगर्दा पनि हुन्छ वा अरू कसैले गर्दा हुन्छ, त्यो छुट्याउने। अर्को छ 85%को नियम।
85%को नियम, त्यो के हो?
त्यो भनेको हरेक कुरामा 100% पर्फेक्ट हुनैपर्छ भन्ने छैन। कहिलेकाहीँ पर्याप्त राम्रो, मतलब 85% जति राम्रो भयो भने पनि ठिक छ भनेर चित्त बुझाउने। पूर्णताको पछि दौडेर हैरान नहुने। अनि अर्को महत्त्वपूर्ण कुरा, काम अरूलाई सुम्पने, डेलिगेट गर्ने, वा साँच्चै आवश्यक छैन भने छोडिदिने, delegate or let it go. यहाँ आफैलाई सोध्नु पर्यो के यो काम साँच्चै मेरै लागि महत्त्वपूर्ण छ र मैले नै गर्नुपर्छ त?
मलाई त्यो गर्न छोड्ने सूची त साँच्चै गजब लाग्यो। हामी सधैँ थप्ने मात्रै सोच्छौँ, घटाउने सोच्दैनौँ। अनि यी सबै कुराले कतै न कतै आरामको महत्त्वतर्फ पनि सङ्केत गर्छ जस्तो लाग्यो मलाई। तर हाम्रो समाजमा त आराम गर्नु भनेको अल्छी हुनु जस्तो ठानिन्छ नि।
बिल्कुल। तर नर्थ्रपले ठिक उल्टो भन्नुहुन्छ। उहाँ आरामलाई उत्पादकत्वको अभिन्न अङ्ग मान्नुहुन्छ। आराम गर्नु भनेको त रिचार्ज हुनु हो, ब्याट्री चार्ज गरे जस्तै। यसले सृजनात्मकता बढाउँछ, समस्या समाधान गर्ने क्षमता बढाउँछ, दीर्घकालीन सोचको लागि ठाउँ दिन्छ।
यो चाहे तालिका नै बनाएर आराम गर्ने समय छुट्याएर होस्, स्केड्युल डाउन टाइम भन्छ नि, वा कामको बीचबीचमा सानो सानो छोटो छोटो विश्राम लिएर होस्, माइक्रो रेस्ट। तर यो खालि शारीरिक आराम मात्रै होइन है, मानसिक रूपमा त्यो नियन्त्रण गर्ने बानी छोड्नु पनि हो।
नियन्त्रण छोड्नु, यो त अलिक गहिरो कुरा आयो। धेरैजसो हामी धेरै काम किन गर्छौँ भने कतै केही बिग्रिन्छ कि, सबै कुरा आफ्नै काँधमा छ जस्तो लागेर नि त, डरले गर्दा।
हो। अनि ठिक यहीँनिर नर्थ्रपले डिभाइन टाइमिङ र समर्पण, सरेन्डर जस्ता अवधारणाहरू ल्याउनुहुन्छ। यसको मतलब अल्छी भएर हात बाँधेर बस्ने भन्ने चाहिँ होइन, तर आफूले गर्न सक्ने जति गरिसकेपछि परिणामको बारेमा अनावश्यक चिन्ता लिइरहनु भएन। प्रक्रियामा विश्वास गर्नु पर्यो। यसले त्यो सबै कुरा मेरै टाउकोमा छ, मैले नगरे केही हुन्न भन्ने भारी भावनालाई कम गर्न मद्दत गर्छ र त्यो निरन्तरको थकानबाट बाहिर निस्कन पनि सघाउँछ। यो अलिकति विश्वासको कुरा पनि हो, आफूमा, प्रक्रियामा अनि कहिलेकाहीँ त्यो ठूलो योजनामा।
भनेपछि सारमा भन्दा कममा धेरैको मतलब कम महत्वाकांक्षा राख्नु चाहिँ होइन रहेछ। बरु आफ्नो ऊर्जालाई बुद्धिमानीपूर्वक प्रयोग गर्नु, आफ्नो शरीर र मनको लय सुन्नु र सफलताको परिभाषालाई नै अलि फराकिलो बनाउनु रहेछ। मुख्य सन्देशहरू के के रहेछन् त, फेरि एकचोटि भन्दा?
व्यस्त हुनु नै उत्पादक हुनु होइन।
हो।
अनि आराम आवश्यक छ, उत्पादक छ।
ऊर्जा सीमित छ, यसलाई जोगाउनुपर्छ।
एकदम। र आफ्नो भित्री आवाज, त्यो अन्तर्ज्ञानमा विश्वास गर्नुपर्छ। एकदम सही। र अन्त्यमा एउटा सोच्नको लागि प्रश्न छोडेर जाउँ न त। यो कम गर्ने सोचले हाम्रो काम र जीवनलाई सन्तुलनमा राख्ने जुन परम्परागत धारणा छ नि, त्यसलाई कसरी पुनर्विचार गर्न लगाउँछ होला? अनि आजैबाट आफ्नो जीवनमा कुन चाहिँ एउटा सानो कुरा कम गर्न सकेला, जसले गर्दा ठूलो सकारात्मक फरक पर्न सकोस्?
हो, यही विचारसँगै आजको यो गहिरो विमर्शलाई यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।